यो नानी मात्रै हेरेर म बसेको थियो। अनि नानीको बाउ नै अब हराएपछि त म फेरि अब जानेको छ गलेचा बुन्नु, अब यही गलेचा बुनेर यसलाई पाल्छु भनेर म हिँडेको। त्यहाँबाट चाहिँ म यता आएर बस्यो। अनि उहाँहरूलाई खोजेर पनि मैले खोजेँ, उहाँहरूले पनि खोज्नुभयो होला, खोज्नु त होइन, तर हाम्रो बिचमा भेट भएको छैन। अनि मैले डाक्टर हामीसँग त अब त्यत्रो त्यत्रो खर्च गर्ने ऊ पनि छैन, हामी त गलिचा कारखानामा काम गर्छ, म त गार्जेनहरूको सहयोग र त्यहाँको दाजुभाइ दिदीबहिनीहरूको सहयोगले यहाँसम्म उपचार मेरो हुँदैछ भनेको डाक्टरलाई। अब सधैँभरि त उहाँहरूले पनि कहाँबाट आउँछ र होइन, उहाँहरूको छोराछोरीको मुख काटेर घाँस काटेर मलाई सहयोग दिनुभएको छ उहाँहरूले, सबै यहाँ बस्नेहरूले। अनि अब 8वटा किमो हाल्नु लागि त चाहिन्छ नि रकम पैसा थुप्रै। अब छोराको बाउ छैन, म मेरो आधारले बाँचिरहेको छ। छोरा पनि अब केही भएर म तलमाथि भयो भने मेरो छोरालाई बस्ने ठाउँ छैन, हाम्रो घाँस बाँस कपास केही छैन, हाम्रो श्रीमानै छैन। मुख्य कुरो त्यो सालदेखि हराएपछि हाम्रो अहिले भेटघाट छैन। मेरो छोराले नागरिकता पाउन सकेको छैन। अनि उसको बाबा भेट्यो भने नागरिकता पाउँछ भन्ने एउटा आशा लागेको थियो। त्यो बेलामा हामीले थुप्रै खोज्यौँ, मेरो केही पनि छैन। तपाईँहरू सबैले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। मेरो लागि तपाईँहरूले एकदमै, तपाईँहरू नै हो भगवान्हरू। मेरो त साथमा मसँग भगवान् ईश्वर पनि छैन रहेछ। ईश्वर भगवान् भएको भए त केही न म यस्तो रोग लाग्थ्यो र होला। मलाई रोगले एकदमै सताइरहेछ अहिले। मलाई उपचार गर्ने खर्च पनि छैन।
बुवा तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्, हाम्रो आमालाई हेर्नुहोस् र मलाई हेर्नुहोस् र तपाईँले मलाई सानोमै छोडेर जानुभयो। तपाईँ बिनाको संसार अधुरो भयो। आउनुहोस् अनि हाम्रो आमालाई बचाउनुहोस्, यति भन्न चाहन्छु।
नमस्कार, म रेशम बोहरा, तपाईँहरू हेर्दै हुनुहुन्छ सप्तरङ्गी संसार र हामीले नयाँ सेगमेन्ट सुरु गरेका छौँ ओझेलका खबर। जो खबरहरू हुन् तर त्यहाँ कसैको पनि नजर पुगेको छैन, त्यहाँ हामीले नजर पुर्याएका छौँ र त्यसको नाम राखेका छौँ ओझेलका खबर। हामी यस्तै ओझेलमा परेका खबरहरूलाई तपाईँहरू माझमा ल्याउँछौँ, सुख दुःख बाँड्छौँ र त्यो दुःखमा परेका जो हुनुहुन्छ उहाँहरूसँग हामी आफ्नो तर्फबाट के कति सक्छौँ त्यो गर्छौँ र सुख दुःख बाँड्छौँ। र यसै सिलसिलामा आज हामी काठमाडौँको बौद्ध 6 कपन स्थित एउटा गलैँचा कारखानामा आएका छौँ र यहाँ एकजना दिदी हुनुहुन्छ, हिमाल राई नाम गरेको दिदी हुनुहुन्छ र दिदी निकै आजभन्दा झन्डै 20-25 वर्ष अगाडि काठमाडौँ प्रवेश गर्नुभएको थियो र काठमाडौँ प्रवेश गरेसँगै सामाखुसीमा रहेको एउटा गलैँचा कारखानामा काम गर्नुभएको थियो। त्यहाँ काम गर्दा गर्दै एकजनासँग विवाह पनि भएको थियो, तर त्यो विवाहको एकदमै छोटो समयमै उहाँहरूको सम्बन्ध सकियो भन्नुपर्छ। जम्मा 10 महिनाको अवस्थामा एकजना बच्चा जन्मिसकेपछि, एकजना छोरा जन्मिसकेपछि उहाँहरूको भेटघाट टुट्यो। कारण के थियो भन्ने कुरा अब हामी केही समयपछि दिदीसँग भलाकुसारी गर्दैछौँ। र जब 10 महिनाको एउटा दुधे बालखा सहित उहाँलाई छोडेर उहाँको श्रीमान हराउनु भयो, त्यसपछि उहाँलाई खोज्नको लागि उहाँले धेरै ठाउँहरू चार्नुभयो, भौतारिनुभयो। यद्यपि अहिलेसम्म पनि उहाँले आफ्नो श्रीमानलाई भेटाउनु भएको छैन र उहाँले चिने जानेका साथीहरूलाई सोद्धाखेरि उहाँलाई पनि उहाँको श्रीमानले खोजिरहेको भन्ने जानकारी पाउनुभयो। यद्यपि उहाँको खोजाइ र उहाँको खोजाइको बिचमा मिलन अहिलेसम्म पनि भेटिएको छैन। यो एक ठाउँमा समस्याको विषय छँदा छँदै त्यसपछि उहाँले यो गलैँचा कारखानामा आएर काम गर्न थालेको पनि 7-8 वर्ष बितिसकेको छ र दुःखको विषय चाहिँ के रह्यो भने उहाँलाई अहिले स्तन क्यान्सर भएको भनेर हस्पिटलले प्रमाणित रूपमै कागज दिइसकेपछि निकै पीडामा चिन्तामा हुनुहुन्छ। एकतिर श्रीमान हराइरहेको, अर्कोतर्फ दैनिकी गुजारा चलाउनका लागि यहाँ यो गलैँचा कारखानामा आफ्नो छोरालाई पढाउनका लागि पनि धेरै सङ्घर्ष दुःख पीडा गरिरहनु भएको अवस्थामा जब उहाँमाथि एउटा ठुलो रोग लाग्यो त्यसपछि निकै प्रताडित अवस्थामा हुनुहुन्छ। उहाँलाई उपचार गर्नको लागि यहीँ रहनुभएका जो उहाँसँगै काम गर्ने साथीभाइहरू हुनुहुन्छ, यहाँको जो सञ्चालक हुनुहुन्छ, उहाँहरूको सबैको पहलमा उहाँको उपचार पहिलो चरणको किमो पनि उहाँले पाइसक्नु भएको छ। यद्यपि उहाँलाई उपचार पुरै सक्सेस गराउनको लागि अझै पनि 7वटा किमो दिन बाँकी छ। यद्यपि त्यो कसरी भन्ने कुरा भने अन्यलको विषय छ। अबको केही दिनपछि झन्डै अब एक हप्तापछि उहाँलाई दोस्रो किमोको लागि हस्पिटलले बोलाएको छ, तर हस्पिटलसम्म पुग्ने भाडा पनि छैन। आउनुहोस् यही विषयमा उहाँसँग दुःख पीडा र सङ्घर्षका कुराकानी गरौँ। तर त्यसभन्दा अगाडि यदि तपाईँले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तलपट्टि जुन रातो बटनमा सब्सक्राइब लेखेको छ त्यसलाई थिचिहाल्नुहोला र त्यहाँ बेल आइकनलाई पनि थिचिदिनुहोला। अब भने हामी दिदीसँग भलाकुसारी गर्न जाँदैछौँ। हामीले हजुरको समस्या सुनिसकेपछि हजुरको यो बस्तीसम्म आएका छौँ, कस्तो लागेको छ हजुरलाई?
मलाई एकदमै खुसी लागेको छ सर। म एकदम पीडामा थिएँ। मेरो रोगहरू अब एकदमै ठुलो रोग लाग्यो ममा। अनि यो रोग लाग्दाखेरि मलाई डाक्टरले भन्नुभयो तपाईँलाई यो क्यान्सरै हो भने त्यही लाइनमा जाउँ, क्यान्सर यदि होइन रहेछ भने झन् तपाईँलाई राम्रो हुन्छ भन्नुभएको थियो डाक्टरले। अनि मेरो यो डल्लो मासु काटेर निकाल्दाखेरि डाक्टरले 10 दिनपछि तपाईँ आउनु, तपाईँको रिपोर्ट त्यति बेला मात्रै आउँछ भन्नुभयो। अनि हामी 10 दिनपछि रिपोर्ट लिनु जाँदाखेरि डाक्टरले तपाईँलाई क्यान्सर भएको रहेछ भन्दाखेरि म त एकदमै छङ्गाबाट झरे जस्तो लाग्यो। मलाई शङ्कै थिएन मलाई यस्तो रोग छ भनेर। तर मलाई यो रोग लाग्दाखेरि मलाई एकदमै डरलाग्दो रोग भयो। अनि यो रोगले त अब अलि खर्चले पनि पुग्दैन होइन, हामीसँग अब त्यत्रो पनि खर्च पनि हुँदैन, हामी एउटा मजदुरी काम गरी खाने मान्छे होइन। त्यसरी
हजुर, अब जस्तो कि हजुरलाई क्यान्सर लाग्यो भनेर डाक्टरले भन्नुभयो, के क्यान्सर लागेको रहेछ?
यो भन्दाखेरि यो गाँठो नदुख्ने गाँठोबाट चाहिँ क्यान्सर यसरी उत्पन्न हुँदो रहेछ। अनि यो मेरो गाँठो दुखेको थिएन पहिला, अनि मलाई त्यति थाहा पनि थिएन। अनि पछिबाट झसाझुसा दुख्थ्यो, अनि मेरो हातहरू गल्नु थाल्यो। अनि त्यसपछि मैले यहाँ हाम्रो गार्जेनहरूलाई भने, साउनीलाई, क्यान्सर हस्पिटल हामी गयौँ साथी लिएर, मेरो आफन्त कोही पनि थिएन, अहिलेसम्म छैन। अनि साथी
अलिकति हजुरको बारेमा हामीले अनौपचारिक रूपमा जुन सुनिरहेछौँ त्यो कुरा पनि अवश्य पनि जोड्नेछौँ होइन। म हाम्रो दर्शक श्रोताहरूलाई पनि मैले अलिकति जानकारी गराइ पनि सकेँ। यद्यपि अब हजुरकै मुखबाट पनि सुन्नुपर्ने हुन्छ, हजुर बिरामी हुनुहुन्छ यो एकतिरको कुरा भयो। अब हाम्रो कुराकानी चाहिँ सुरुबाटै सुरुवात गरौँ। हजुरको घर चाहिँ कहाँ?
मेरो घर माइती त उदयपुर हो, मेरो श्रीमानको घर चाहिँ अब मलाई हामी विवाह गर्दाखेरि उसको घर गाउँ कहीँ पनि मलाई देखाउनु भएको छैन, अहिलेसम्म भेटेको पनि छैन। यो मेरो नानी 10 महिनाको थियो बामे सर्ने, त्यहाँबाट उसको अफिसबाटै जानुभएछ, हामीलाई थाहा भएन। हामी माथि धापासी राखेको थियो, धापासी
धापासीमा। तपाईँ जब काठमाडौँ आउनुभयो नि होइन, काठमाडौँ आउँदाखेरि यहाँ आइसकेपछि चाहिँ बिहे गर्नुभयो हजुरले होइन?
काठमाडौँ आइसकेपछि बिहे गरेको।
खास के को लागि भनेर आउनुभएको थियो काठमाडौँ?
हामी यही अब साथीहरूले गलेचा बुन्यो भने पैसा कमाउँछ भन्ने भयो र त्यति बेला अब हामी
गलैँचा कारखानामा काम गर्नको लागि आउनुभएको थियो।
काम गर्नु लागि आयो। अनि साथीहरूसँगै आयो, अनि साथीहरूसँगै बस्यो, अनि गलेचा बुन्यौँ, सिक्यौँ। अब 3-4 महिना सिक्नु लाग्दो रहेछ, 3-4 महिना सिक्यौँ हामी गलेचा। अनि यसै साथीहरू आफ्नो आफ्नो बिहे गरेर उनीहरू पनि गए। अनि हामी म लास्टमा उता सामकोसी बस्यो। सामकोसी बस्दाखेरि हामीले त्यो सामकोसी फ्याम्पो कार्पेटमा बिहे गरेको हो मेरो श्रीमान।
ए, उहाँको घर चाहिँ कहाँ भनेर पनि तपाईँले सोध्नु भएन?
तपाईँको घर कहाँ के भने हामीलाई त 55मै ल्याएको हो बाबुआमाले, हामीलाई नि थाहा जाने छैन उहाँले भन्नुभयो।
देखभेट भयो नि उहाँसँग? अनि कति समयपछि बिहे गर्नुभयो हजुरले?
त्यही वर्ष दिन 2 वर्ष जस्तो भेटघाट भयो। अनि हामी यस्तै कुराकानी गर्यौँ, ठट्टाबात गर्दै हामी। अनि
उहाँले पनि त्यही गलैँचा कारखानामै काम गर्नुहुन्थ्यो?
उहाँहरूले चाहिँ अफिसमा गर्नुहुन्थ्यो, गलेचा चाहिँ बुन्नु, कार्पेट चाहिँ बुन्नुहुन्थेन, अफिस चाहिँ त्यहीँ नै थियो।
भन्नाले अफिस चाहिँ त्यही थियो।
अझ त अहिले चाहिँ त्यो अफिस हटाइसक्नुभएछ। त्यहाँको साहुहरू पनि हुनुहुन्न रहेछ। सबै त्यहाँको उद्योगपतिहरू बेचबिखन गरेर अस्ति हामी खोजीमा जाँदाखेरि त्यो अफिस खोज्नु जाउँ भनेर साथीहरूसँग खोज्नु जाँदाखेरिमा त्यो अफिसहरू त्यो ठाउँहरू बेचेर मान्छेहरू अरू मान्छेले घर बनाएर बसिसक्नु भएको रहेछ।
ए, त्यहाँ भनिसकेपछि त्यहाँबाट पनि केही उपाय लाएन उहाँलाई पत्ता लगाउने। भनिसकेपछि अब तपाईँलाई त होइन त्यति बेलै जब उहाँ जन्मिनु भयो नि
उहाँ 10 महिनाको थियो मेरो यो छोरा, 10 महिनाको यस्तो बामे सर्ने थियो।
त्यति बेला चाहिँ सँगै बस्नुभयो
त्यति बेला उहाँहरू अफिस जानुहुन्थ्यो, कहिले आउनुहुन्थ्यो, कहिले त्यतै तास खेल्नुहुन्थ्यो बढी जस्तो।
भन्नाले जब उहाँ जन्मिनु भयो त्योभन्दा अगाडि जब तपाईँसँग बिहे भयो त्यो पिरियड कस्तो थियो तपाईँहरूको? माया ममता एउटा हुन्छ नि होइन, बच्चालाई माया गर्ने, तपाईँहरूसँगको एउटा पारिवारिक जीवन कस्तो थियो?
हामी अफिसमा झर्थ्यौँ, अब खर्चहरूकै आवश्यक भएछ भने अफिसमा झरेर अनि खर्चहरू कहिले दिनुहुन्थ्यो, कहिले माथि नै पुर्याउनु ल्याउनुहुन्थ्यो। अनि त्यसपछि यो 9-10 महिनाको भएर बामे सर्ने भएपछि चाहिँ त्यहाँ अफिसमा हामी झर्दाखेरिमा हामीलाई त्यो पनि थाहा भएन, घरबाट गएकोबाट थाहा पाउँथ्यो कोठाबाट। अनि अफिसमा झरेर हामी मेरो छोराको बाउको नाम चाहिँ राजु राई भन्नुहुन्थ्यो। अनि हजुर राजु राई भन्नुहुन्थ्यो।
नाम चाहिँ राजु राई हो,
अनि सोधेर हामीले खोज्दाखेरिमा उहाँहरू त अस्ति नै निस्केर जानुभयो त भन्नुभयो त्यहाँको अरेल दाई ठुलो हाकिमले। यहाँबाट निस्केर गइसक्नुभयो, माथि कोठामा आउनु भएन तपाईँहरू भाटामा भन्नुभएको थियो अरेल दाईले। आउनु भएन त दाई भने मैले। अनि त्यहाँबाट हराएपछि खोज्नु पनि गएँ म यो नानीलाई बोकेर। यो नयाँ बजारहरू चिनेको जानेकोतिर म सबै खोजेँ, भेटघाट भएन।
भेटाउनु भएन।
अनि
यो कति वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ तपाईँले?
52 सालतिरको
उहाँ जन्मिँदाखेरिकै कुरा हो। त्यसपछि के गर्नुभयो? उहाँलाई भेटाउनु भएन, नभएपछि त्यसपछि के गर्नुभयो हजुरले?
हजुर। अनि मैले चाहिँ अब त्यहाँ खाने बाल तिर्ने, अब रासनमा तिर्ने पैसाहरू हुन्थेन।
काम चाहिँ त्यही गलैँचा कारखानामै गर्नुभयो?
गलेचा कारखानामा होइन, हामीलाई कोठा भाडामा बसेको थियौँ। गलेचा पहिला चाहिँ हामी गलेचै बुनेको थियो।
होइन, काम चाहिँ के गर्नुभयो त्यसपछि?
अनि पछिबाट चाहिँ यो नानी जन्मिसक चाहिँ हामीले भाडामा राखेको थियो। अनि त्यो भाडाहरू तिर्ने अनि रासन पानीमा पैसा तिर्ने, हामीसँग काम थिएन मेरो, यो नानी मात्रै हेरेर म बसेको थियो। अनि नानीको बाउ नै अब हराएपछि त म फेरि अब जानेको छ गलेचा बुन्नु, अब यही गलेचा बुनेर यसलाई पाल्छु भनेर म हिँडेको। त्यहाँबाट चाहिँ म यता आएर बस्यो। अनि उहाँहरूलाई खोज्यो र पनि मैले खोजेँ, उहाँहरूले पनि खोज्नुभयो होला, खोज्नु त होइन, तर हाम्रो बिचमा भेट भएको छैन।
तपाईँलाई आशा छ मैले जस्तै उहाँले पनि खोज्दै हुनुहुन्छ कि?
मलाई आशा थियो थुप्रै त्यो बेला,
भन्नाले तपाईँहरू जसरी छुट्नुभयो नि त्यो झगडा भएर हुन्छ नि, त्यस्तो भयो कि भएन?
थिएन हाम्रो, तेरो मेरो पनि केही पनि थिएन, त यस्तो त त्यस्तो पनि थिएन हाम्रो। उसको अफिसबाटै नि जानुभएछ।
त्यसपछि भेटघाट भएन। आशा त छ नि तपाईँलाई, उहाँले पनि हामीलाई खोज्दै हुनुहुन्छ।
आशा मलाई थुप्रै थियो सर, मैले कति आशा राखेर उसलाई खोजेँ। अनि त्यो साथीहरूलाई पनि सोद्धाखेरि तपाईँलाई खोजेको थियो तर माइततिर गयो अरे भनेर सुनेको थियौँ चाहिँ भन्ने भयो साथीहरूले होइन। मेरो भाइ र बुहारी यहाँ तिनचुली कार्पेटमै काम गर्नुहुन्थ्यो त्यो बेलामा। यो बेलामा चाहिँ अब मेरो भाइ बुहारी हुनुहुन्न, उनीहरूकै घरमा छ पहाडमै। अनि म त्यहाँबाट नानी बोकेर यता आएँ, मेरो भाइ बुहारी
यही बिचमा यदि राजु राई तपाईँले उहाँलाई चिन्नुहुन्छ र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेर्नुहोला, उहाँको कन्ट्याक्ट नम्बर पनि हामी अवश्य पनि दिनेछौँ। यो ब्रेक उहाँले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँले तपाईँलाई त चिन्न सक्नुहुन्छ नि होइन? त्यसरी उहाँले यदि भौतारिँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो मान्छे भेटाउनु भयो, यो भन्न खोजेको मैले है। र यो कुराहरू जति गर्दै गयौँ, तपाईँले त 52 सालदेखि यो 75 सालसम्म आइसक्दाखेरि धेरै कुरा छन् अहिले गरेर भ्याइँदैन होइन, पीडाहरू असाध्यै छन्, त्यो पनि भ्याइँदैन कुरा गरेर। कुनै दिन बसौँला, कुरा गरौँला, आफ्नो ठाउँमा छ। अब हामी खास विषयतिर पनि लागौँ। खास विषय त यो पनि हो। त्यसपछि चाहिँ तपाईँले दुःख पीडा सङ्घर्ष गर्दै बाबुलाई हुर्काउनु भयो, अनि हुर्काउने क्रममा शिक्षा दीक्षाको कुरो पनि त आयो, पढाउनु भयो कि नै बाबुलाई?
पढाएँ। त्यही 9मा सरासरी पढ्दै गएर 9मा विषय लागेर फेल भयो। अनि त्यसपछि फेरि दोहोऱ्याउने भनेको दोहोऱ्यायो। अनि 10सम्म पढ जसो तसो भन्दाखेरि अब यो बाबुले चाहिँ यस्तो होटल लाइनतिरको यसो कामहरू सिक्दै हिँड्दामा ऊ 9मा फेल भयो। अनि फेरि मैले भर्ना गरेँ, 10सम्म जसरी पनि पास गर्नुपर्छ बाबु भनेर। अनि पढ्नु मन गरेन, अब दुःख पनि भयो होइन, ठुलो खर्च पनि लाग्दै आयो। ठुल्ठुलो क्लास पुगेपछि खर्चले पनि आवश्यक भयो। अनि त्यसमा बिचमा छोडेँ यसले।
अहिले यहाँ चाहिँ तपाईँले जुन जसरी बस्नु भएको छ, हजुर बस्ने यही रुम हो होइन? यही रुममा तपाईँ बस्नुहुन्छ।
हजुर, म यही रुममा बस्छु।
अब यहाँ हजुर जस्तै यहाँ गलैँचा कारखानामा काम गर्ने मजदुरहरू हुनुहुन्छ सबै होइन, यहाँहरूसँगै यो एउटा फ्यामिली नै भन्न पर्यो होइन, यहाँ एउटा परिवार जस्तो भएर बस्नु भएको छ।
परिवार जस्तो भएर हामी बसेको छ। अनि यहाँ गार्जेनहरूको सहयोग अनि यहाँ दिदीबहिनीहरूको सहयोग, दाजुभाइहरूको सहयोगले म बाँचिरहेको छु।
हजुर। र अब हामी खास चाहिँ विषयवस्तु भनेको हजुर बिरामी हुनुभयो होइन, हजुरलाई क्यान्सर भएको भनेर हस्पिटलले जानकारी दियो। सुरुमा चाहिँ के हुने रहेछ, लक्षणहरू कस्तो देखिएको थियो, कसरी चाहिँ तपाईँ अब चेक गराउनु पर्यो, अलिकति गाह्रै भयो भन्ने तरिकाले जुन जानुभयो नि हस्पिटलमा, त्योभन्दा अगाडि तपाईँलाई के के भयो,
त्योभन्दा अगाडि मलाई त्यही त हात गल्ने अनि झासा झुस्सा झस्कोहरू हान्नु थाल्यो। अनि मैले भने अब यो मेरो चाहिँ मनमा यस्तो लाग्यो, यो मान्छे बुढो भएपछि नसाहरू पनि भङ्टारिन्छ क्यारे, झासा झुस्सा दुख्नु थाल्यो भन्दै यसो साथीभाइहरूसँग म ठट्टा गर्दै साथीभाइहरूसँग काम गरेँ। अनि पछिबाट काम गर्दै गर्दै लाँदा मेरो हातहरू यो गल्नु थाल्यो, पाउरो पुगेन काम गर्नुलाई। अनि हातहरू गल्यो अनि झन् झन् झस झस दुख्नु थाल्यो। अनि त्यसपछि अब हस्पिटल जानु लागि पैसा रकम पैसाहरू पनि थिएन। अनि साहुलाई भनेर अनि साहुले खर्चहरू दिनुभयो, हस्पिटल जाऊ गर्नुपर्छ अब के रहेछ। उहाँ भक्तपुर क्यान्सर हस्पिटल गयो भने नि पत्तो लाग्छ रोगको त, यतातिर पत्तो लाग्दैन, खर्चको नाश हुन्छ, उहीँ जानु भनेर हामी भक्तपुर हस्पिटल गयौँ।
कति खर्च भयो त्यो चेकअप गर्न जाँदाखेरि?
चेक गर्नु जाँदाखेरि 4-5 हजार लिएर गएको। अनि त्यो 4-5 हजार पर्दा यता पैसा तिर उता पैसा तिर, ब्लड निकाल्दा के गर्दा त्यो 4-5 हजारले पनि पुगेन। अनि साथीलाई ऋण मागेर, उहाँ नै छ मेरो साथी, फर्स्टचोटि उहाँहरूसँग गएँ अनि दोस्रोचोटि उहाँहरूसँग गएँ। अनि त्यसरी खर्च लाग्यो। अनि साथीहरूले पैसा हालिदियो। अनि पछि रिपोर्ट लिनु गयो। आउँदा जाँदा सबै हर समय म सहयोगले नै सबै कुराहरू खर्चहरू अहिलेसम्म सहयोग नै
सहयोगले नै अहिलेसम्म गरेर हजुरले।
उपचार मेरो भइरहेछ। मसँग रकम पैसा 1 रुपियाँ थिएन। अनि काम गरेको पैसाहरू त्यही अब खाँदा, अब बच्चाहरूलाई अब सानो बहिनीलाई पढाउँदा यताउता गर्दा बचत हुन्थेन, खर्च
हजुर हजुर। अब हुन त अब बचत गरेर अलिकति पैसा भएको भए त बाबुलाई अझै पढाउनुहुन्थ्यो।
पढाउनु हुन्थ्यो, बचत भएन अनि पढाउनु सकेन।
अब जस्तै कि अहिले अब तपाईँलाई जब क्यान्सर भएको भनेर पुष्टि भइसकेपछि उपचार सुरु गरिरहनु भएको छ, उपचार गराउँदै हुनुहुन्छ,
भइरहेछ। अब उपचार मलाई अस्ति नै 17 गते 4वटा सलम पानीसँग 4वटा हाल्नेछ, किमो चाहिँ एउटा हाल्यो कि दुईवटा हाल्यो। अनि त्यो रातो पानी जस्तो हुँदो रहेछ, त्यो हाले 17 गते गएर किमो हालेर आयो। अनि अब 10 गते पुस 9 गते ब्लड निकाल्नु पर्छ, आउनु होला, अनि 10 गते किमो हाल्नुपर्छ भनेर डाक्टरहरूले भन्नुभएको छ।
अब कहिले बोलाएको छ? यो जुन तपाईँको यो कति साइकल चाहिँ किमो चढाउनु पर्छ भन्नुभएको छ?
अब डाक्टरले भन्नुभएको चाहिँ 4वटा अलिकता सुस्तो हाल्नुपर्छ, 4वटा महँगो हाल्नुपर्छ भन्नुभयो।
यो अलिकति रकमको कुरा पनि आयो, कति पर्दो रहेछ एउटा किमोको?
एउटा किमोको अब सस्तोको 20देखि लिएर 25 हजारसम्म लाग्दो रहेछ एउटाको।
एउटाको?
अनि त्योभन्दा महँगो हाल्दाखेरि चाहिँ अब 50, 55 त्यस्तै 5वटा 7वटा 8वटा चाहिँ हाल्नुपर्छ तपाईँलाई। अनि 5 वर्ष दबाई खानुपर्छ। अनि क्यान्सरको रोगबाट अलिक तपाईँले छुटकारा पाउनुहुन्छ कि।
जब तपाईँलाई डाक्टरले भनेअनुसार किमोहरू लिनुहुन्छ, त्यसपछि अरू कुराहरू पनि भए, सबै भइसकेपछि तपाईँले आफूले मुख बार्ने लगायतका कुराहरू सबै गरिसकेपछि त्यसपछि चाहिँ एकदम ठिक हुन्छ भन्नुभएको छ डाक्टरले?
डाक्टरले त्यो भन्नुभएको छ, अनि मैले डाक्टर हामीसँग त अब त्यत्रो त्यत्रो खर्च गर्ने ऊ पनि छैन, हामी त कलेजा कारखानामा काम गर्छ, म त गार्जेनहरूको सहयोग र त्यहाँको दाजुभाइ दिदीबहिनीहरूको सहयोगले यहाँसम्म उपचार मेरो हुँदैछ भनेको डाक्टरलाई।
अहिले एउटा एक साइकल किमो चाहिँ चढाइसक्नुभयो
हजुर, एउटा किमो चढाएर मैले भर्खर खाना खान थालेको चाहिँ आज 4-5 दिन जस्तो भयो होला। नभए खाना खानु पनि मन नपर्ने हुँदो रहेछ एकदम। त्यो जस्तो किमो चढाएको पानी त्यस्तै नै दिसा पनि जाँदो रहेछ, दिसा पिसा सबै ओछ्यानमै हुँदो रहेछ, मुखबाट पनि बमिन त्यसरी नै जाँदो रहेछ सबै। अनि यो जिब्रो पनि एकदम ठुलो त्यो के अरे खसुरो पातको जस्तो जिब्रो हुँदो रहेछ, मिठो नमिठो केही नछुट्टिने, केही थाहा नपाउने। अनि त्यस्तो उछल पछल बनायो मलाई एउटा किमो लाउँदा नि। अब बोलाउनु भएको छ 10 गते किमो लाउनुपर्छ, अब तपाईँलाई महँगो महँगो लाउँदै जानुपर्छ, अनि तपाईँको केस पनि झर्छ भन्नुभएको छ डाक्टरले।
भनिसकेपछि एउटा किमो त लगभग लगभग साथीभाइ यताउता सबै गरेर एउटा किमो त धान्नुभयो। अब 10 गते फेरि अर्को किमोको लागि बोलाउनु पनि भएको छ। पैसाको केही जोहो गर्नु भएको छ त?
पैसाको केही जो छैन सर अहिलेसम्म। पैसाको अब जति सहयोग गर्ने यहाँको दिदीबहिनी दाजुभाइ गार्जेनहरूले सहयोग गरिसक्नुभयो होइन।
तर उहाँहरूले पनि सधैँभरि त सक्नुहुन्न फेरि।
त्यही त सधैँभरि सक्नुहुन्न, अब सधैँभरि त उहाँहरूले पनि कहाँबाट आउँछ र होइन। उहाँहरूको छोराछोरीको मुख काटेर घाँस काटेर मलाई सहयोग दिनुभएको छ उहाँहरूले, सबै यहाँ बस्नेहरूले। अनि अब 8वटा किमो हाल्नु लागि त चाहिन्छ नि रकम पैसा थुप्रै, त्यो किमो त्यति हाल्नुपर्छ तपाईँलाई। अनि 5 वर्ष औषधि खानुपर्छ तपाईँले, चिल्लो पिरो अमिलो पिरो केही पनि खानु हुँदैन,
हजुर, मुख त बार्नै पर्यो होइन।
काँचो कुराहरू नखानु, अनि यो पाकेको कुराहरू अरू चाहिँ हुन्छ, चिल्लो पिरो बाहेक भन्नुभएको छ डाक्टरले। अनि त्यो किमोहरू चढाउने हामीसँग अहिले रकम पैसा छैन।
10 गते के गर्ने त? जान त पर्यो नि, डाक्टरहरूले बोलाउनु भएको छ।
अस्ति पनि ब्लड निकालेर आएको, उनीहरूले यो ब्लड बिसिए जाँदो रहेछ, अब ब्लड यति राम्रो आएछ भने उनीहरूले किमो चढाउनुपर्छ भन्नुहुन्छ। ब्लडको घटी कमी भयो भने उहाँहरूले किमो चढाउनुहुन्न।
ए, त्यो शरीरको कन्डिसन हेरेर मात्रै काम हुन्छ, त्यो एउटा ऊ भइहाल्यो। अब एउटा त मेन भनेको त हजुरको उपचार गर्नुपर्ने छ, तर उपचारको लागि टन्नै खर्च हुँदैछ। तर खर्चको लागि अहिले अब परिवार चलाउन पनि गाह्रो भयो, किन भन्दा हजुरले त काम पनि गर्न सक्नुहुन्न अरे, अहिले गर्नुहुन्न अरे भन्ने कुरा हो।
केही पनि गरेको छैन, अब 2 महिना 3 महिना लगभग भइसक्यो म काम नगरेको। अनि
यो जुन हजुर यहाँ बस्दै हुनुहुन्छ नि, यहाँको भाडा तिर्नुपर्छ कि पर्दैन?
अब पर्छ अहिलेसम्म त गार्जेनहरूले भाडा ल्याऊ भन्नुभएको छैन, उहाँहरूले देखिराख्नु भएको छ मेरो अवस्थाहरू होइन, ल्याऊ भन्नुभएको छैन। अनि छोराको कमाइ पनि अहिले छैन म बिरामी भएपछि।
हजुर, छोरासँग पनि हामी कुरा गर्छौँ एकैछिनपछि है। पहिलाको कुरा गर्दाखेरि हजुरको श्रीमान हराउनु भयो होइन, अनि अब बाबुलाई त अब केही काम गरौँ यताउति होइन, अलि राम्रो ठाउँमा होइन जागिर गरौँ भन्दाखेरि त अब त नागरिकता नभई त हुँदैन। के छ, नागरिकता बनाउनु भयो या के छ समस्या?
नागरिकता त्यही बनाउनु सकेको छैन अहिलेसम्ममा। नागरिकता पाऊँ यो नियाक पाऊँ भन्ने कुरा मैले।
अब बाबाको नागरिकता बाबा नै हुनुहुन्न भनिसकेपछि अहिले होइन, बाबाको तर्फबाट नागरिकता बनाउनलाई सम्भव भएन। तपाईँको नागरिकता छ?
मेरो नागरिकता छ
हजुरको श्रीमानले नै बनाएको नागरिकता छ कि?
होइन, मेरो माइतीबाट बनाएको, मेरो बिहे गरेको छैन भनेर बनाएको नागरिकता हो मेरो,
अनि तपाईँहरूको विवाह दर्ता पनि छैन होला त्यसो भए?
केही पनि छैन अहिलेसम्म हाम्रो।
हजुरको विवाह दर्ता पनि छैन।
अब त्यो बेलामा विवाह दर्ता
बुझ्नु भएको छ छोराको नागरिकता बनाउनलाई केही सजिलो के छ माध्यम? अब मेरो नागरिकता त छ, आमाको नागरिकताबाट नागरिकता पनि पाइन्छ होइन, तर मेरो विवाह दर्ता पनि छैन भनिसकेपछि यो विषयमा बुझ्नु भएको छ, के भन्नुहुन्छ जान्ने मान्छेहरूले?
अहिलेसम्म त्यो विषयमा चाहिँ बुझेको छैन। अब मेरो बिहा दर्ता पनि छैन, अब बुढापाटीको नागरिकताहरू पनि केही पनि छैन। अब उहाँहरूले पनि छोडेर गएपछि मेरो सबै कुरो नै छैन। उहाँहरू नि अब विपत्ता भइरहेछ अहिलेसम्म हाम्रो भेटघाट र देखादेख कुनै कुराहरू केही भएको छैन बिचमा। त्यो सालदेखि छोडिएपछि हामी अहिलेसम्म भेटघाट छैन। अनि त्यही कारणले अब मेरो छोराको बाउ भेट्यो भने छोराको नागरिकता पाउँछ भन्ने एउटा आशा छ।
हजुर हजुर,
समस्या भनेको ठुलो मेरो यही छ उपचारको लागि। अब हामीसँग खर्च छैन, रकम पैसाहरू छैन। जो जति रकम पैसाहरू उठेको सबै मलाई अपरेसन गर्नुमा लाग्यो। तर डाक्टरहरूले पनि धेरै नै बुझ्नुभयो, डिस्काउन्ट दिनुभयो होइन अपरेसन गर्दा पनि। अनि यो किमो चढाउने बेलामा पनि अब डाक्टरहरूले के भन्नुहुन्छ, हामीसँग त रकम पैसा छैन डाक्टर भनेर मैले यस्तै कुराहरू राखेको छु उहाँहरूमाथि पनि।
हामीसँग भगवान्भन्दा पनि ठुला दर्शकहरू हुनुहुन्छ, देश विदेशमा छरिएर बस्नुभएका नेपालीहरू हुनुहुन्छ, विश्वका विभिन्न मुलुकमा छरिएर बस्नुभएको छ। तर जब नेपालीलाई समस्या पर्छ नि, त्यसपछि सबै नेपालीको मन एउटै छ र एकजुट भएर सहयोग गर्दै आउनुभएको छ। विभिन्न ठाउँमा विभिन्न तरिकाले सहयोग गर्नुभएको छ र हामीले नै उठाएका यस्ता समस्याका विषयहरू जो नेपाली एकदमै पीडामा हुनुहुन्छ उहाँहरूको लागि धेरै सहयोग गर्नुभएको छ। आशा छ उहाँहरूले तपाईँको लागि पनि केही अवश्य पनि गर्नुहुन्छ। यी आँसुहरूले तपाईँको मन पगाल्दै तपाईँबाट केही सहयोग रकम जुटाउन खोजिरहेका छन् र उहाँ बाँच्न चाहनुहुन्छ।
बाँच्नुहुन्छ। अब छोराको बाउ छैन, म मेरो आधारले बाँचिरहेको छु। छोरा पनि अब केही भएर म तलमाथि भयो भने मेरो छोरालाई बस्ने ठाउँ छैन, हाम्रो घाँसपास कपास केही छैन, हाम्रो श्रीमानै छैन। मुख्य कुरो त्यो सालदेखि हराएपछि हाम्रो अहिले भेटघाट छैन। मेरो छोराले नागरिकता पाउन सकेको छैन। अनि उसको बाबा भेट्यो भने नागरिकता पाउँछ भन्ने एउटा आशा लागेको थियो। त्यो बेलामा हामीले थुप्रै खोज्यौँ। म यसलाई यो सानो हुँदा बोकेर खोजी हिँड्यो, नयाँ बजार सबै घुम्यो, जानेको चिनेको जति म सबै ठाउँ घुमेँ, हाम्रो भेटघाट केही पनि भएन,
घरतिरको त केही पनि रहेन, सकियो, श्रीमान पनि हुनुहुन्न, उहाँको घर कहाँ हो पनि छैन, अब म अधिकार खोज्दै जाऊँ भन्ने पनि एउटा बाटो केही पनि छैन होइन। छोराको लागि अधिकार दिलाउँछु भनेर जान त जान्थ्यौँ, कहाँ जाने, ठाउँ छैन।
ठाउँ छैन।
अनि हजुरको माइती पक्षतिर जो हुनुहुन्छ नि, माइती होइन, हजुरको माइतीमा को को हुनुहुन्छ?
मेरो माइतीमा अहिले भाइ बुहारी मात्रै, मेरो आमा बुवा हुनुहुन्न।
उहाँ दिदीको आफन्तहरू सबै छ, दाजु भाइ दिदी बहिनी, बाउ र आमा चाहिँ छैन है। उहाँको आमा चाहिँ अस्ति बित्नु भएको। उहाँहरूलाई म उहाँको लागि चाहिँ मरेको हो कि अथवा जिउँदै छ, म त्यही भन्न चाहन्छु। किनभने जिउँदै छ भने उहाँहरूले एककल फोन त गर्न सक्छ नि त, उहाँलाई भेट्न नआए पनि सहयोग त उहाँकै उल्टै खाइरहनु भएको छ अरे, उहाँलाई उल्टो दिनुपर्ने ठाउँमा उहाँकै खाइरहनु भएको छ अरे, त्यो त दिनु नि उहाँले खाएको, उनीहरूले उहाँको खाएको त। अनि सहयोग पनि गरिदिनु भएन। उहाँहरू हेर्न उहाँको आफन्त माइती परिवार भनेर भेट्नलाई कोही पनि आएको छैन यहाँ, अह छैन, कोही आएको छैन।
को यो दुःख पीडामा साथ दिँदै आउनुभएको छोरा हुनुहुन्छ विशाल राई। घरमा एकदमै समस्या छ होइन, अब यो गेटभन्दा बाहिर गइसकेपछिको संसार अर्कै छ, भित्रको संसार अर्कै छ, त्यसमा पनि तपाईँको संसार अझै अर्कै छ होइन। कस्तो लाग्छ,
नरमाइलो लाग्छ।
के गर्दै हुनुहुन्छ अहिले हजुरले चाहिँ? स्कुल त अब यस पढ्न त छोड्नु भएको रहेछ होइन, अरू के गर्दै हुनुहुन्छ हजुरले?
म जब खोजिरहेको छु, जब नपाएर अब आमालाई कहिलेकाहीँ हेर्ने, बिरामी हुँदा दबाई हस्पिटलहरू लाने, अब काम खोजिरहेको छु, काम नपाएर बसिरहेको हो म यत्तिकै। बुवा तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस्, हाम्रो आमालाई हेर्नुहोस् र मलाई हेर्नुहोस् र तपाईँले मलाई सानोमै छोडेर जानुभयो। तपाईँ बिनाको संसार अधुरो भयो, आउनुहोस् अनि हाम्रो आमालाई बचाउनुहोस्, यति भन्न चाहन्छु।
मेरो नाम कुमार जिरेल हो, म यो फ्याक्ट्रीको सञ्चालक साहु हो। उहाँको धेरै समस्या छ, के कारण हो कसरी हो,
भनिसकेपछि त उहाँको तपाईँहरू बाहेक त अरू कोही पनि रहेन।
हामी बाहेक उहाँको कोही पनि छैन। जे जति
तपाईँले अहिलेसम्म जति गर्नुभयो नि, कति जति खर्च भयो यहाँ सबैले उठाएर मिलाउँदाखेरि?
हामीले सबैले उठाउँदाखेरि अहिले 90,000 जति हामीले चन्दा नै उठाएको हो। जतिजना यो कम्पनीभित्र अनि एक दुईजना बाहिर चिन्नेले मात्रै, अरू कोहीबाट उहाँको आफ्नो मान्छेले कसैले सहयोग गरेको छैन। 90,000 जति खर्च भइसक्यो उहाँको अहिलेसम्म।
खर्च त त्यो त नर्मल खर्च भयो, अझै पनि खर्च हुने देखिन रहेछ।
अब खर्च हुने त अब धेरै बाँकी छ। अब त्यो खर्च अब उहाँको जुट्ला नजुट्ला, भोलि उहाँ रहला नरहला, तर सहयोग गऱ्यो भने रहनु सक्छ। हाम्रो विचार हाम्रो।
मसँग भगवान् रहेन रहेछ। भगवान् भएको भए त मलाई अलिक केही हुन्थ्यो होला, मलाई यस्तो रोग पनि लाग्थेन होला। तर मलाई अहिले रोग डेन्जर लाग्यो। मेरो केही पनि छैन। तपाईँहरू सबैले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। मेरो लागि तपाईँहरूले एकदमै, तपाईँहरू नै हो भगवान्हरू। मेरो त साथमा मसँग भगवान् ईश्वर पनि छैन रहेछ। ईश्वर भगवान् भएको भए त केही न म यस्तो रोग लाग्थ्यो र होला। मलाई रोगले एकदमै सताइरहेछ अहिले। मलाई उपचार गर्ने खर्च पनि छैन। मलाई यो रोग लागेको 5-6 महिना नाग्यो होला। अपरेसनबाट पनि बाँच्यो। अपरेसन मेरो यो पुरै चेस्ट काटेर फ्याँकेको छन्। उपचार ढिलो भयो भने तपाईँलाई गाह्रो हुन्छ भन्नुभएको छ। अनि त्यसैले डाक्टरले पनि दसैँ महिना अगाडि नै उपचार गर्नुहोस्, तपाईँलाई एकदम छिटोमा छिटो।
र अब भने अन्त्यतर्फ तपाईँले होइन, जो देश विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, उत्तिकै कोमल मनको धनी हुनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूबाट नै म सहयोग माग्छु। नेपाली दाजुभाइ दिदीबहिनीबाट नै सहयोग पाउँछ भन्ने एउटा आशा राखेको छु। अब मेरो त उपाय केही पनि भएन। अनि अब देश विदेश दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सहयोग पुग्यो भने मेरो उपचार हुन्छ भन्ने एउटा आशा राखेको छु।
हजुरको उपचारको लागि होइन, अब देश विदेशबाट अवश्य पनि सहयोग साथ दिनुहुनेछ, मलाई विश्वास छ। र त्यसमा सुरुवात मैले गर्न चाहन्छु होइन, र तपाईँको लागि मेरो तर्फबाट धेरै त छैन होइन, मेरो तर्फबाट तपाईँलाई होइन, अहिले म यो 2000 छ यहाँ होइन, यो पनि केही नहुनभन्दा अलिअलि भए नि होला होइन, यो लिनुहोस् है त मेरो तर्फबाट है। र यसमा चाहिँ यो एउटा इँटा हो, यसमा धेरैभन्दा धेरै नेपाली दाजुभाइहरूले तपाईँलाई एकदमै साथ दिनुहुनेछ, मलाई विश्वास छ।
हस्, म त्यही साथ पाइन्छ भन्ने एउटा म आशा राख्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट। म किनभने रोग एकदम डरलाग्दो रोग लागेको कारणले म सहयोग मागेको यो कुराहरू राखेको छु दाजुभाइ दिदीबहिनीहरूको माझमा। अनि यहाँ मिडियाहरू पनि आउनुभयो, तपाईँहरूलाई धन्यवाद। मेरो लागि तपाईँहरू दुःख गरेर आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।